रेणुका, ल यहाँ म्युट गरेर बोल्नुभयो जस्तो छ। अब सुरु गरौँ है त। अब यसमा तपाईँहरूलाई मैले आज चाहिँ किन बोलाएको भन्दाखेरि त्यही हो, अब तपाईँहरूले यो हाम्रो रिसर्च प्रोजेक्टमा डेटा कलेक्सन गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पहिला त होइन। अब डेटा कलेक्सन गर्न जाँदा गाउँमा जानुभयो, कस्तो रह्यो समग्रमा अनुभव? पहिला अलका गौतमबाटै सुरुवात गरौँ, बताइदिनु, अनि त्यसपछि अरू कुराहरू पनि सोध्छु तपाईँलाई।
मलाई फर्स्ट चाहिँ एउटा के एक्सपेक्टेसन थियो भने हामीले चाहिँ मेरो एक्सपेक्टेसन होइन, एक्सपेक्टेसन चाहिँ कस्तो थियो भने पातलै बस्ती पातलै छ भन्ने त थाहा थियो, तर एउटा माइन्डमा के मेकअप थियो भने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ होला, मतलब हामीले खोजेको एज ग्रुपको।
हजुर हजुर हजुर।
अनि हामीले चाहिँ इजिली नै हामीले भेटाउने भनेकै पपुलेसन नै उहाँहरूको हो भन्ने भयो। अनि हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ माइग्रेट गरेर कतिजना बनेपा गइसक्नु भएको रहेछ कि मोस्ट अफ the house, मतलब सिक्समा चाहिँ वडा सिक्समा चाहिँ एकदमै धेरै थियो, तर अरू वडामा पनि त्यति नै थियो।
ए ए
अनि हामीलाई चाहिँ के लागेको थियो भनेपछि, I'm sorry, हामीलाई भन्दा चाहिँ मलाई चाहिँ के लागेको थियो भनेपछि मान्छेहरू चाहिँ हामीले घरमै भेटाउँछौँ, मतलब they won't work, like most of retired जस्तै हुनुहुन्छ होला भन्ने भएको थियो।
हजुर।
तर उहाँहरू चाहिँ एकदमै काम गर्ने भएर चाहिँ हामीले खोज्न पनि अलिकति के भन्छ, उहाँहरूको टाइम मिलाउन बुझ्नलाई पनि एक दुई दिन लाग्यो।
ए
अनि इफ हामीलाई चाहिँ मेल पपुलेसन चाहियो भने चाहिँ हामीले चाहिँ त्यो हरेक वडामा चाहिँ दुध कलेक्ट गर्दो रहेछ क्या। अनि हामीले चाहिँ के गर्यौँ भने चाहिँ थर्ड डेबाट चाहिँ त्यो डेरी एरिया हुन्छ नि, जहाँ चाहिँ दुध कलेक्ट गर्ने हो, त्यो एरियातिर बस्यौँ। अनि त्यसरी चाहिँ युजली मेल पपुलेसन धेरै हामीले त्यसरी पायौँ। अनि फिमेल पपुलेसनको लागि, फिमेलहरूको लागि चाहिँ हामी घर घरै गयौँ। त्यो त्यो वेमा चाहिँ काइन्ड अफ सजिलो पनि भयो, चाँडै पनि भयो।
ए ए ए भनेपछि तपाईँ गाउँ जाँदा चाहिँ पातलो बस्ती छ हुन्छ होला भन्ने पहिले अनुमान थियो।
पहिला अनुमान भन्दा नि म अलरेडी त्यहाँ पुगिसकेको थिएँ, अनि मलाई थियो थाहा थियो त्यो पातलो नै छ भनेर।
त्यसपछि ए थाहा भने थाहा नै थियो। त्यो एउटा कुरा भयो। अर्को चाहिँ तपाईँले माइग्रेसन गरेर मान्छेहरू प्रायः चाहिँ सहर गएको भेट्नुभयो र अनि अब मान्छे भेट्नलाई चाहिँ जमघट हुने ठाउँमै भेट्नुपर्ने अवस्था देख्नुभयो होइन? ए हुन्छ ल, यहाँ रेणुकाको माइक अझै पनि म्युट छ। अब रेणुकाले सुने हो कि छैन थाहा भएन, त्यो भएर म तपाईँलाई फेरि अर्को एउटा प्रश्न सोध्छु अलका।
हजुर सर।
अब गाउँमा डेटा कलेक्सन गर्दाको अनुभव कस्तो रह्यो त्यो बताइदिनु।
मलाई त रमाइलो लाग्यो सर, मतलब एकदमै वेलकमिङ हुनुहुन्थ्यो उहाँहरू होइन।
ए हजुर।
मतलब त्यस्तो अगाडि चाहिँ अलिकति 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 चाहिँ के हो किन हो भन्ने क्वेसनिङ पनि थियो, they were curious. तर नो भन्ने कुरा चाहिँ कतैबाट पनि सुन्न परेन, मतलब रेयरली हुन्थ्यो होला if anyone didn't want to take part, मतलब they were welcoming.
ए A welcoming हुनुभयो सबैजना, त्यो भएको हुनाले तपाईँहरूलाई चाहिँ तपाईँलाई चाहिँ डेटा कलेक्सन गर्दा रमाइलो भयो भन्नुभयो होइन। तपाईँहरू खास बस्न चाहिँ कति दिन बस्नुभयो टोटलमा?
हामी सन्डे गएको थियौँ, हामी सन्डे नै फर्क्यौँ, 8 डेज।
ए 8 दिन बस्नुभयो होइन। अब त्यो बसाइको पनि कुरा गरौँ, के के खानुभयो, के के सरसफाइ कसरी मेन्टेन गर्नुभयो होइन, अब कसरी बस्नुभयो, कहाँ बस्नुभयो भन्ने कुराहरू।
हामी फर्स्टको I think 4 5 4 day 4 5 2000 भनेपछि यो 5 डेज चाहिँ हामी एउटा होमस्टे भन्दा पनि बस्नु चाहिँ उहाँको घरमा बस्ने, तर खान जानु चाहिँ तलै जानुपर्ने त्यस्तो ठाउँमा बसेका थियौँ होइन।
हजुर।
अनि त्यहाँ चाहिँ छुट्टै थियो।
ए ए हजुर।
अनि त्यो रुम चाहिँ हाम्रो गाउँघरतिर घर हुन्छ नि, माटोको घर, त्यस्तै थियो। अनि त्यसमा चाहिँ दुईवटा खाट थियो। अनि अनि त्यो हाम्रो एरिया जस्तो थियो त्यो। अनि अलिकति सफा त घर सबै सफा थियो। अनि हामीले चाहिँ बस्न चाहिँ त्यति अप्ठ्यारो भएन।
ए
अनि खाना पनि हुन त होटेलमा खान्थ्यौँ, तर होटेलमा पनि हामी दुईजना मात्र भएर चाहिँ हामीले चाहिँ त्यही होटेलकै स्टाफहरूसँग अनि त्यहाँको मान्छेहरूसँगै खाना खान्थ्यौँ युजली। बेलुका मात्र खाने गरेका थियौँ खाना।
ए
अनि अरू बेला त दिउँसो त्यो गाउँमा डाटा कलेक्ट गर्दा गर्दा नै अब कसै घरमा चिया खाऊ भन्नुहुन्थ्यो, कसैकोमा त्यो केही बारीमा काम गरिरहनु भएको थियो भने उहाँले अफर गर्नुहुन्थ्यो। त्यही हो।
ए, रमाइलो रहेछ। अब म पनि अघिल्लो वर्ष चाहिँ डाटा कलेक्सन गर्न मैले चाहिँ क्वालिटेटिभ डेटा गरेको थिएँ होइन। अनि गाउँ गाउँमा जाँदाखेरि उहाँहरूले एकदम welcome गर्ने, त्यसपछि झिँजोहरूको त कुनै पनि घरमा गर्नु भएन। अब जुन जुन घरमा गइयो त्यहाँ चाहिँ अब बस्न भन्ने, त्यसपछि अब चिया सिया खान पनि कर गर्ने, अब नखाइ नजानु भन्ने खालको, नखाइकन जानु हुँदैन भन्ने खालको पनि व्यवहार गर्ने। अनि अब म जाँदा चाहिँ अब एक दुईवटा घरमा त श्राद्ध पनि परेको थियो, त्यो भएर अनि पुरी अचार खानै पर्ने होइन। त्यस्तो खालको उहाँहरूले चाहिँ हस्पिटालिटी चाहिँ एकदमै धेरै भन्ने रहेछ गाउँमा। त्यो चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ रमाइलो पार्ट हो। मैले तपाईँले त्यो भनिरहँदाखेरि अब सहभागी भन्ने के भन्ने पार्टिसिपेन्टहरूसँग चाहिँ तपाईँको कसरी अप्रोच गर्नुभयो होइन, अनि त्यसपछि उहाँहरूले अब वेलकमिङ एटिट्युड देखाउनु भयो भन्ने कुरा त भर्खरै गरिहाल्नुभयो, तर पनि अब उहाँहरूलाई विश्वासको अवस्था कसरी सिर्जना गर्नुभयो, अनि त्यसपछि अनि कसरी डेटाहरू लिनुभयो?
सो हामी चाहिँ पहिला गयौँ अनि हामीले चाहिँ आफ्नो इन्ट्रोडक्सन दियौँ फर्स्टमा चाहिँ होइन, हामी चाहिँ यस्तो यस्तो गर्न लागेको यो, अनि लाइक समहाउट अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ स्टुडेन्ट हो भनेपछि चाहिँ अलिकति चाँडै नै उ गरिदिनुहुन्थ्यो। स्टुडेन्ट भनेपछि चाहिँ हामीले चाहिँ स्टुडेन्ट हो भन्यौँ, अनि they were अलि मोर हेल्पफुल टाइपको कि स्टुडेन्ट रहेछन्, विद्यार्थी रहेछन् भन्ने जस्तो भयो। अनि काहीँ काहीँ चाहिँ अनि वडाबाट स्वीकृत छ भन्यो भने पनि त्यसले चाहिँ काम गर्थ्यो। वडाबाट स्वीकृत र स्टुडेन्टले चाहिँ इजी भयो। अनि क्वेसन्सहरू चाहिँ थियो के को लागि हो, हामीले के पाउँछौँ होइन, यसबाट रिटर्नमा के आउँछ भन्ने थियो। अनि हामीले चाहिँ लाइक समवाट अलिकति चाहिँ के भयो भने हामी हजुरलाई खबर गर्छौँ नि, पछि केही कार्यक्रम भयो भने हामी हजुरलाई खबर गर्छौँ। अनि मानसिक स्वास्थ्यको बारेमा हो नै, लाइक डिप्रेसन टर्मलै डिप्रेसन चाहिँ अब कुनै ठाउँमा चाहिँ अलि पढे लेखेको अलि मोर इन्ट्रेस्टेड खालको मान्छेहरूमा भए चाहिँ हामीले डिप्रेसनै टर्म युज गऱ्यौँ, नत्र चाहिँ मानसिक स्वास्थ्यको बारेमा हो भन्यौँ होइन।
हजुर।
अनि लाइक त्यस्तै नै भयो सर।
ए, अप्रोच गर्दा चाहिँ तपाईँले विद्यार्थी हो र वडाबाट स्वीकृत भएर आएको भनिसकेपछि उहाँहरूले अलिकति पत्याउनु भयो, अनि पत्याइसकेपछि सहयोग गर्नुभयो भन्ने कुराहरू भर्खरै गर्नुभयो होइन।
हजुर।
अब उहाँहरूको व्यवहार वेलकमिङ थियो। त्यो प्रश्न सोद्धाखेरि चाहिँ प्रश्न कतिको बुझ्नुभयो त्यो? हामीले च्यालेन्जको कुरा त अब जानुभन्दा अगाडि नै छलफल गरिसकेका थियो होइन, लाइकर्ट स्केलहरूको कुरा थियो त्यहाँ। अब यस नो हो र होइन भन्ने त खासै गाह्रो भएन होला, तर पनि तपाईँहरूको आफ्नो अनुभव चाहिँ के छ?
म चाहिँ एउटा इक्जाम्पलै दिएर भन्छु है, जस्तै हाम्रो चाहिँ एउटा छ नि कि अप्ठ्यारो पर्दाखेरि चाहिँ उपाय सोच्ने गर्नुहुन्छ कि नै भन्ने थियो नि।
हुन्छ। हजुर।
अनि त्यो त्यति बेला चाहिँ उहाँहरूलाई चाहिँ हजुरलाई चाहिँ केही मैले चाहिँ केही काम गर्दाखेरि चाहिँ तपाईँ अल्झिनु भयो भने या फिर केही अप्ठ्यारो भयो भने केही काम गर्दाखेरि चाहिँ हजुरले सोच्ने गर्नुहुन्छ कि नै भनेर, या फिर लाइक सिम्पलर टर्म्सहरूमा त्यसरी चाहिँ एक्सप्लेन गरेको थिएँ।
हजुर।
डे टु डे लाइफ एक्टिभिटिजहरू उहाँले जे गरिरहनु भएको छ त्यही देखाएर।
ए, भनेको केही अप्ठ्यारो पर्यो भने त्यस अवस्थाबाट उम्किन म धेरै उपाय सोच्न सक्छु भन्ने एउटा थियो स्टेटमेन्ट होइन। त्यसमा चाहिँ तपाईँले गरिरहेका कामलाई देखाएर त्यसैलाई बुझाउनु भयो।
सँग रिलेट गरेर।
ए, त्यसैलाई देखाएर बुझाउनु भयो।
हजुर।
ठिक छ ल, त्यो अप्रोच पनि इन्ट्रेस्टिङ लाग्यो मलाई। तपाईँले नयाँ तरिकाबाट सिकाउनु भयो, मतलब सोध्नु भएछ। अनि अब समग्रमा तपाईँलाई के रमाइलो लाग्यो होइन, त्यो पनि एकचोटि सुन्न मन लाग्यो। अब इन्ट्रेस्टिङ क्या, रमाइलो अथवा इन्ट्रेस्टिङ त्यो डेटा कलेक्सनको दौरानमा 8 दिनको बसाइमा।
मलाई चाहिँ like the way answer change के, मतलब एन्सर फिक्स्ड हुनुहुन्थेन उहाँहरूको होइन।
हजुर।
जस्तै स्टेटमेन्ट अगाडि चाहिँ दुःख सन्तुष्ट हुनुहुन्छ जिन्दगीसँग भन्यो भने असन्तुष्ट छु, अनि रित्तो रित्तो फिल गर्नु अनुभव गर्नुहुन्छ भन्दाखेरि कसलाई हुन्न र रित्तो रित्तो वे लाइक बिच बिचको थियो। अनि त्यसपछि गएर they were open पनि अनि फ्रेन्डली। अनि मलाई चाहिँ अलि बढी नै इन्ट्रेस्टिङ लागेको भनेको चाहिँ the fixed answer नै के सबैजनाले चाहिँ सोसियल, मैले बुझेअनुसार है, मेरो धारणा होइन, हामीलाई चाहिँ एउटा बुढो, मतलब मैले बुझेँ उहाँहरूको कुरा गर्दाखेरि पनि उहाँले के भन्नुभएको थियो भनेपछि राम्रै त छ भन्नुपर्छ नि, छोरा बुहारीले पालिरहेछन्, राम्रै त छ भनेर चाहिँ लाइक एउटा एन्सर हुँदा हुँदा पनि अलिकति फेसियल एक्सप्रेसनले पनि थाहा हुन्छ नि कहिलेकाहीँ, the one want to say no जस्तो, तर पछाडिबाट चाहिँ कसैले आएर चाहिँ जस्तै तिन चारजनाको एकैचोटि ल्याएछौँ भने ग्रुपमै बसिन्छ नि उहाँहरू त, अनि उहाँ एकजनाले चाहिँ अँ राम्रै छ भन्यो भने अर्कोले खुल्न खुल्न लागेको बेला चाहिँ राम्रै त छ भनिदिनु पऱ्यो नि भन्ने खालको चाहिँ। अनि कतिजनाको चाहिँ सोसियल्ली चाहिँ के हामीले चाहिँ एक्सपेक्ट गर्छौँ छोराछोरीसँग बसेपछि चाहिँ राम्रो हुनुपर्छ भन्ने खालको त्यो धारणामा दिए जस्तो पनि चाहिँ देखिन्थ्यो।
ए भनेको उहाँहरूको छोराछोरी छोरा बुहारीहरू नजिकै हुँदा त्यो दबाब प्रेसर फिल गरेको।
छोरा बुहारी भन्दा पनि सेम एज ग्रुप, लाइक छोरा बुहारी भयो भने चाहिँ एउटा अर्को के फाइदा हुने रहेछ भनेपछि if they lie or feel भनौँ न, रिस उठ्दैन केही हुँदैन भने तिनीहरूले पछाडिबाट होइन रिसाउनुहुन्छ बुवा।
हजुर। ए ए
अनि इभन एउटा के भएको थियो भने चाहिँ निन्द्राको औषधि खानु हुँदो रहेछ एकजनाले उहाँले होइन, अनि सुत्नको कतिको समस्या छ भने मलाई छैन भन्नुभयो।
ए हजुर हजुर।
अनि पछि गएर चाहिँ उहाँको बुहारीले पछाडिबाट चाहिँ उहाँले निन्द्राको औषधि खानुहुन्छ है भनेर भनिदिनु भयो कि
ए ए
यो त्यस्तो चाहिँ भयो हामीसँग।
भनेपछि त डाटालाई भेरिफाई चाहिँ एउटा मात्रै होइन, दुई तिनवटा सोर्सबाट पनि गर्नुपर्ने जस्तो पो देखिन्छ है।
हजुर।
भनेको एकचोटिमा मात्रै मान्छेहरूले नपत्याएर होला कि के भएर होला त्यो ठ्याक्क ट्रु एन्सरहरू नदिने चाहिँ। अब ठिक छ, यो एउटा च्यालेन्जको रूपमा आयो। अब यसलाई तपाईँले आफैले सोच्न सक्नुहुन्छ केही उपाय? अब जस्तै तपाईँले भर्खरै भन्नुभएको चाहिँ आधारमा अब एकदमै सही डाटा लिने हो भने त हामीले कतिपय चिजहरू चाहिँ क्रस भेरिफाई गर्नुपर्ने, अब फ्यामिली मेम्बर्सहरूलाई
त्यो चाहिँ छ सर एकदमै।
सोधेर अथवा होइन, अब त्यो नत्र भने त अब यो रिसर्च गर्दा त हामीले यति धेरै दुःख गर्छौँ होइन, अनि त्यसपछि सही डाटा आओस्, अनि अब डाटा सही आयो भने होइन हामीले चाहिँ अब यो डिप्रेसन अथवा अरू जेसुकै चिजको पनि भनौँ न रियल पिक्चर थाहा पाउँछौँ नि त। त्यो छ। अब यो च्यालेन्जेसहरूलाई ओभरकम गर्ने अरू के छ उपाय, के हुनसक्छ?
हामीले चाहिँ मैले बुझेको चाहिँ लाइक if चाहिँ सकेसम्म चाहिँ ग्रुपमा नगर्नुपर्ने रहेछ, मतलब हुन्छ नि ग्रुपभन्दा अलिकति अगाडि अगाडि राखेर या फिर साइडली राखेर, अनि इफ फ्यामिली हुनुहुन्छ भने हुन्छ नि फ्यामिली, अब कसै कसैको त फ्यामिली सपोर्टिङ हुन्छ, सपोर्टिभ हुन्छ त्यो बुझ्छौँ, अनि कसै कसैको चाहिँ हुनुहुन्न होला होइन, तर हामीले चाहिँ सकेसम्म चाहिँ एक्लै राखेर अनि लङ टर्मली हामीले सोध्न पनि लङ टर्मली नै राम्रो नै सोध्यौँ होइन, तर चाहिँ एकजना उहाँलाई बुझ्ने पनि चाहिँदो, मतलब भेरिफाइड गर्नलाई पनि एकचोटि फ्यामिलीसँग नै कुरा चाहिँ गर्नै पर्ने रहेछ, because उहाँहरूलाई चाहिँ म ठिक छु भन्ने नै देखाउन मन लाग्छ जस्तो एउटा खालको चाहिँ त्यो मैले फिल गरेको, मतलब मैले लिँदाखेरि बिस्तारै बिस्तारै त कति आमा बुवाहरूले भन्नुभयो अगाडि होइन भनेर, पछाडि हो हो यस्तो भएको छ है मलाई क्वेसन्स रिपिट हुँदाखेरि होइन चाहिँ भन्नुभयो, तर हो रिपिट हुँदाखेरि चाहिँ अलिकति ट्रु सेल्फहरू बाहिर आयो, तर कतै कतै चाहिँ they wanted to सबै ठिक छ सबै राम्रो छ वाला नै थियो।
हजुर हजुर हजुर। ए हजुर हुन्छ। ए ए ठिक छ। अब यहाँ तपाईँको मम्मीले बोलाउनु भयो जस्तो छ, अब 10-15 मिनट लाग्छ भनेर खबर गरिदिनु।
होइन होइन, ठिक छ ठिक छ, कुर्सिन्छ थाहा छ।
ए ल ल ठिक छ। त्यसपछि अब त्यही अब डेटाको भेरिफिकेसन गर्नुपर्छ भन्ने चाहिँ एउटा पार्ट भयो होइन। अर्को चाहिँ अब तपाईँलाई यो डेटा कलेक्सनको दौरानमा नरमाइलो चाहिँ के लाग्यो?
नरमाइलो चाहिँ के भन्छ, कस्तो भनेपछि अब कसै कसैको चाहिँ फ्यामिली इस्युजहरू हुँदो रहेछ कि, मतलब एकदमै अब हुन्छ नि कसैको कसैको चाहिँ छोरा फ्यामिलीसँग छुट्टै बसेको त्यस्तो, एन्ड अब उहाँहरू चाहिँ रुनुहुन्थ्यो कि, अनि लाइक कहिले कहिले चाहिँ अब एक्लै बुढाबुढी मात्र बसेको, बुढा चाहिँ के भन्छ अब ह्यान्डिक्याप टाइपको, बुढी मात्रै रेस्पोन्सिबल होइन, अनि उहाँहरू चाहिँ केही फाइनेन्सियल हेल्प गर्दै हुन्थ्यो, यस्तो लङ टर्म गर्दै हुन्थ्यो भन्नुहुन्थ्यो।
ए हजुर हजुर।
त्यति बेला नि अलिकति चाहिँ नराम्रो लाग्थ्यो। अनि अनि कति बिच बिचमा चाहिँ यस्तो हुन्थ्यो कि like they will get irritate easily के, मतलब उहाँहरूलाई चाहिँ त्यो क्वेसनसँग इरिटेसन भएर चाहिँ उहाँहरू पनि अलिकति चाहिँ नबोल्न खोज्ने, निस्किन खोज्ने, या फिर त्यो अनकम्फर्टेबल हुँदाखेरि चाहिँ अलिकति नरमाइलो या अप्ठ्यारो हुन्थ्यो।
ए ए ए त्यो अनि त्यो उहाँको डिस्कम्फर्टलाई चाहिँ तपाईँहरूले के त्यत्तिकै चुप लाएर बसेर एकछिन पर्खेर चाहिँ कम गर्नुहुन्थ्यो कि अथवा केही उपाय लाउनुहुन्थ्यो कि?
एकछिन वेट गर्थ्यौँ या फिर अनि त्यसपछि चाहिँ अब उहाँहरूको घर वरिपरि त बारी सारी हुन्छ नि त, अनि लाइक लाइक डाइभर्ट गरिदिने, डाइभर्ट गर्थ्यौँ।
अँ, ए ए ए
अनि त्यसपछि चाहिँ अब 1, 2, 3 मिनट बोलेपछि चाहिँ if like mood is ठिकै छ भनेपछि अनि अब त्यो हुन्छ नि क्वेसन्सहरू चाहिँ अब हेल्थकोमा गएर फेरि जम्प ब्याक गर्ने, त्यस्तो गरेको थियो।
ए ए राम्रो टेक्निक लाउनु भएछ। अनि अब तपाईँहरू टिममा काम गर्नुभयो होइन, टिम भनेको अब दुईजना जानुभएको थियो, कसरी सँगसँगै एकजनालाई दुईजना मिलेर गर्नुहुन्थ्यो कि अथवा दुईजना दुईटा दुईतिर गएर दुईजनासँग गर्नुहुन्थ्यो कि भनेको डाटा कलेक्सन गर्दाखेरि?
त्यस्तो हुन्थ्यो।
हजुर।
वान पर्सन, जस्तै मैले यो घरमा मैले एकजना बुवा हुनुहुन्छ, मैले गरेँ भने अर्को घरको फर्स्ट पर्सन उसको, त्यो घरमा दुइटै हुनुहुन्छ भने फर्स्ट उसको, सेकेन्ड मेरो, त्यसरी।
हजुर। ए ए त्यो के दुईजना जाँदाखेरि तपाईँहरूलाई त्यसले के फाइदा गर्यो होइन, अथवा त्यसले के घाटा गर्यो, त्यतातिर पनि कुरा गरौँ न अलिअलि।
अनि इफ फाइदै थियो सर, because एक्लै भइदिए भए त्यो ठाउँ एकदमै छर्या छ कि, मतलब अरू वडा नभनौँ, वडा नम्बर 4को त्यो वरिपरि, त्यो वडा कार्यालय वरिपरि या फेरि हेल्थ पोस्ट वरिपरि एकदमै थोरै पपुलेसन हुनुहुन्छ होइन।
अँ, अँ,
अनि माथि त्यत्रो माथि एक्लै जाँदा पनि भनौँ न, अब एउटा अर्को इन्ट्रेस्टिङ कुरा के थियो भनेपछि त्यहाँमा अब इफ एउटा घरको परिवारको छजना छोरा छन् भने, छवटा घर बनाएको छन् भने त्यो एउटा गाउँ हुन्थ्यो क्या।
अँ,
अनि you have यस्तो एउटा एक्सपेक्टेसन लिएर के जान्थ्यौँ भनेपछि माथि गयो भने छवटा घर छ, हरेक घरमा एक एकजना भयो भने तिन तिम्रो तिन मेरो भनेर जान्थ्यौँ हामीहरू। अब एकजना हुन्थ्यो, अब एक्लै भइदियो भए त त्यसले त अलिकति त डिस्कम्फर्ट गर्थ्यो होला, अलिकति अप्ठ्यारो हुन्थ्यो।
ए अँ, अँ,
पार्टनर भयो भने चाहिँ लाइक एक दुईजनालाई चाहिँ ऊ गर्ने क्या, मोटिभेट गर्ने। मतलब मसँग पर्सनली कस्तो भएको थियो भने म एकदमै थाक्या, इभन म वडा 4मै फिल गरेँ हो, एकदम माथि थियो।
अँ, ए हजुर।
अनि वडा 4मा चाहिँ म एकदमै डाउन थिएँ कि, मतलब घरै देखिँदैन, 15-20 मिनट एकदमै ठाडै उकालो हिँडिसक्यौँ, आधी घन्टा भइसक्यो, बारी मात्र छ, जङ्गल मात्र छ, अनि माथि गएर घर पनि गाउँ पनि थोरै थियो कि।
अँ,
अनि त्यति बेला चाहिँ रेणुकाले चाहिँ होइन गर्नुपर्छ है नभनेपछि लाइक अलिकति एकदमै अप्ठ्यारो हुन्थ्यो होला कि म एक्लैलाई चाहिँ गर्न त्यहाँ।
ए ए ए भनेपछि एकले अर्कालाई मोटिभेट गर्नुभयो अनि अब बोर लाग्दा गफसफ गर्न नि पाइयो होइन। अब
टेक्निक्सहरू पनि जस्तै अब हुन्छ नि, यसरी गर्दा सजिलो हुन्छ, यसरी गरौँ भन्ने पनि आइडियाजहरू पनि आउँछ सर।
हजुर। ए ए त्यो दुईजना त्यसरी टिममा काम गर्दा चाहिँ आइडियाहरू आयो। तपाईँलाई मम्मीले बोलाउनु भयो के छ, केही भन्न चाहनुहुन्छ मम्मीलाई एकचोटि भनिदिनु न नभए।
होइन, They are fine, होइन म्यामलाई थाहा थियो 8 बजे हुन्छ भनेर।
ए ए ए
They are like यत्तिकै, it's like it's time like
ए भन्नु न भन्नु, 10 मिनट जति लाग्छ भन्नु, अनि त्यसपछि फेरि कन्टिन्यू गरौँ।
10 मिनट है। ल हुन्छ हुन्छ, फाइन हुन्छ ल।
ए ए हुन्छ ल अब। ल अब त्यो अनि अर्को कुरा चाहिँ अब कन्सेन्ट फर्मको कुरा गर्दाखेरि त्यसको चाहिँ कस्तो छ? कन्सेन्ट फर्ममा चाहिँ अब सही गराउनु पर्ने होइन, पढ्न नआउनेलाई औँठा छाप गर्न लाउनु पर्ने कुरा चाहिँ कति चुनौतीपूर्ण थियो?
एकदमै easy, they didn't ask anything. They were like हामीले चाहिँ मैले भनेको सेन्टेन्स चाहिँ के त, हामीले चाहिँ भरे बापत हजुरले साइन, हामीले हजुरले भर्नुभयो भनेर पहिला पनि भए रहेछ, हामी जानुभन्दा अगाडि चाहिँ नागरिकता पनि माग्ने अनि त्यस्तो भए रहेछ कि।
A A सजिलो। हजुर। ए
अनि साइन गराउँदाखेरि अनि त्यही भएर हामीलाई चाहिँ सजिलो भयो। के को लागि साइन गर्नुभएको भनेको चाहिँ हामीले चाहिँ हजुरले लियौँ भनेर यो चाहिँ ऊ हो, मतलब के भन्छ त्यसलाई, फोटो पनि लियौँ नि त हामीले, फोटो र त्यो ऊ भएर प्रमाण हो भनेपछि उहाँहरू ठिक हुनुभयो।
प्रमाण। अँ,
हामीले चाहिँ I think first day पछि चाहिँ पैसा पाउँछ भनेर भन्न चाहिँ छोडेको थियौँ, because अलि अप्ठ्यारो नै थियो कि।
ए
अनि उहाँ काहीँ काहीँ चाहिँ भन्यौँ, बट पछि चाहिँ they were like first second र थर्ड डेमै लाइक चाहिँदैन भने जस्तो कि, मतलब लिन पनि अप्ठ्यारो मान्ने।
अँ,
अनि हामीले भन्दा पनि अलि अप्ठ्यारो।
ए, सबैले नै चाहिँदैन भनेपछि तपाईँले दोस्रो दिनदेखि भन्नै छोड्नुभयो।
हजुर।
ए, इन्सेन्टिभ पैसा दिएर चाहिँ डेटा कलेक्सन अब गाउँमा चाहिँ खासै जरुरी छैन भन्ने पनि यहाँबाट बुझ्न सकिन्छ, निष्कर्ष त्यो आउँछ होइन?
सर, एउटा अर्को रेस्पोन्स पनि आएको थियो।
हजुर, के भन्नुभयो?
एउटा आमालाई क्या हामीले 100 रुपियाँ दिएको थियौँ, अनि हामीले चाहिँ मिडिएटर पनि युज गरेका थियौँ क्या एज अ फ्यामिली मेम्बरलाई, जस्तै तामाङ भाषा मात्र बोल्ने।
ए ए ए ए
अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने 100 रुपियाँले के गरेको, मासुको पैसा 1 किलो मासु नै आउँदैन भन्दै हुन्थ्यो कि।
ए ए
सो रेस्पोन्सेस त्यस्तो पनि थियो।
ए
तर उहाँले लिन चाहिँ लिनुभयो पैसा।
ठिक हो ल। अब अनि अब क्वेसनियरको कुरा त अघि नै पनि हामीले गऱ्यौँ होइन, त्यो क्वेसनियरमा केही अरू कुरा सजिलो केही पर्यो? जस्तै अब हामीले त्यहाँ अब आर्थिक हैसियतको कुरा पनि गरेका छौँ होइन, अब विभिन्न त्यो एउटा भयो भने साइकोलोजिकल स्केलहरूको पनि प्रयोग भएको छ।
नै यस्तो भयो, बुवा के गर्नु, मतलब यस्तो सोधेँ के गर्नुहुन्छ, खान पुग्छ कि पुग्दैन। अनि त्यसपछि बुवा मध्यमवर्गीय, आफ्नो परिवारलाई चाहिँ मतलब भनौँ न मध्यमवर्गीय कस्तो रूपमा हुनुहुन्छ भनेर, मतलब मध्यमवर्गीय यस्तो भन्दाखेरि पनि बुवाहरूले आफै भनिदिनुहुन्थ्यो। त्यो फाइनेन्सियली चाहिँ त्यस्तो भएन, they were open.
A ए ए अनि पछिको अरू होपको कुरा, त्यो डिप्रेसनको कुराहरूमा त्यसपछि अलिअलि इरिटेट हुनुभयो भन्ने कुरा तपाईँले अहिले गरिसक्नुभयो होइन?
हजुर, क्वेसन्स रिपिट हुँदा चाहिँ they were not kind of happy.
ए ए
मतलब फकाइ फकाइ गर्नु पऱ्यो क्वेसन, फकाइ फकाइ नभनौँ, अब भन्छ नि बुवा आउँछ भनेर, बुवा आमा आउँछ भन्नु पऱ्यो। एउटा आमा त उठेर पनि जानुभयो।
ए ए पर्खी पर्खी चाहिँ एन्सरहरू रेस्पोन्सेसहरू लिनु पऱ्यो तपाईँहरूले।
हजुर।
ए, अनि क्वालिटेटिभ क्वेसन्सको उत्तर चाहिँ अलि कम आएको पाइन्छ होइन, अब यो चाहिँ खास के भयो, के कारणले भयो होला भन्ने पनि केही सोच्नु भएको छ तपाईँले?
यस्तो थियो सर, म्याक्सिममको के थियो भजन कीर्तन। अनि हजुरलाई चाहिँ मैले सोधेँ कि अब यस्तो मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम राख्यो भने के गर्नुपर्छ भन्ने थियो।
हजुर हजुर।
अनि रिपिटेड एन्सर्सहरू चाहिँ उपचार हुनुपर्छ, फ्री फ्री मेडिसिन हुनुपर्छ। अनि रिपिटमा भयो भएर चाहिँ मैले रिपिटको चाहिँ लेखिनँ सर होइन। अनि युनिक जस्तै एउटामा चाहिँ काउन्सिलिङ, फ्यामिली काउन्सिलिङ, अनि एउटाले चाहिँ के भन्नुभएको छ भने पिकअप सर्भिस अनि बस्ने खाने सुविधा, जुन चाहिँ युनिक थियो त्यो चाहिँ मैले टिपेको छु सर। रिपिटेड त्यही थियो।
ए
अनि sir most of were like भजन कीर्तन, अनि कतिजनाहरू चाहिँ जानुहुन्थेन कुनै पनि प्रोग्राम्समा, नगएको पनि लेखाएको छु।
ए ए
मोस्ट वेयर भजन कीर्तन, अनि प्रायः जसो पनि जान्न हिँड्न सक्नुहुन्न भन्नु नै हुनुहुन्थ्यो।
ए तपाईँले अघि नै भन्नुभयो दुध बटुल्ने ठाउँमा गएर डेटा कलेक्सन गऱ्यौँ भनेर होइन?
हजुर।
अब अर्को फोटोजहरूमा चाहिँ तपाईँ एउटा कान्ला मुनि बसेर उता कान्लामाथि डाटा कलेक्सन गरेको पनि छ होइन, इन्ट्रेस्टिङ फोटोजहरू छन् तपाईँको। अब त्यो खासमा कस्तो कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू अनि कसरी गर्नुभयो?
हजुर। सर दुध कलेक्ट भन्नाले दुध डेरीमै हामी बसेनौँ। हामी चाहिँ के गर्यौँ भने चाहिँ वडा 2 र 3 it's like river cross गरेर जानुपर्छ कि। अनि हामीले के गर्यौँ भनेपछि दुध डेरी वरिपरि जतिवटा हुन्छ नि सानो सानो होटेल्सहरू, होटेल्सको वरिपरि हामी बस्यौँ। अनि एउटा कसैको घरमा बस्यौँ, अनि उहाँले चाहिँ आफ्नो साथीहरू बोलाइदिनुहुन्थ्यो कि, अनि त्यसरी गऱ्यौँ। अनि कहिले कहिले खेतमा काम गर्दा गर्दा पनि लियौँ, कोहीले बारी खन्दै हुनुहुन्थ्यो, कोहीले धान के भन्छ धान केलाइरहेको थियो, कसैको चाहिँ धान तापिरहनु भएको थियो।
ए आलु खन्ने बेला थियो कि थिएन त्यो बेला? अहिले के के गर्ने बेला रहेछ अहिले?
अहिले त मुला अनि धान, अनि त्यहाँ चाहिँ मुला धान अनि बढी चाहिँ अनि त्यो सरसो सरसो भन्छन् तोरीको साग।
हजुर। ए
अनि बढी चाहिँ त्यही डेरीमा फोकस्ड त्यो त्यति गरिरहनु भएको थियो।
हजुर।
त्यही हो।
ए हुन्छ ल। अनि अब तपाईँहरूलाई केही सिप नपुगेको, तालिम नपुगेको अनुभव भयो कि, अथवा यो यस्तो यस्तो जानेको भए अझ बेटर हुन्थ्यो भन्ने चाहिँ लाग्यो कि लागेन? केही चिजहरू केही कमी फिल भयो कि भएन स्किलहरूको केसमा?
फर्स्ट स्किल्सको रूपमा त स्किल्स त त्यस्तो कमी भए जस्तो चाहिँ एक दुईवटा ठाउँमा चाहिँ कन्भिन्सिङ पावर अलिक पुगेन कि भन्ने चाहिँ लाग्थ्यो उठेर जाँदाखेरि, उठेर अनि अनकम्फर्टेबल हुँदा चाहिँ अलिकति स्किल्स पुगेको छैन जस्तो भएको थियो।
ए ए
अनि कति बेला चाहिँ के भन्छ त्यसलाई, त्यो कस्तो मान्छे नभेट्दाखेरि पनि अलिकति बुझेर आउनु पर्थ्यो कि भन्ने थियो।
ए, त्यो कोअर्डिनेसनको कुरामा गर्नु पर्थ्यो। अनि तपाईँको प्रोग्रेसनको कुरा गर्दा पहिलो दिनको तुलनामा दोस्रो, दोस्रो दिनको तुलनामा तेस्रो दिन सजिलो भएको अनुभव भयो कि भएन?
पहिलो भन्दा दोस्रो, तेस्रो, चौथो दिन चाहिँ अलिकति अप्ठ्यारो भएको थियो।
भनेको
चौथो भनेको चाहिँ वडा नम्बर 4 थियो।
ए।
अनि हामीलाई चाहिँ पहिला के भनिदिनु भयो भने चाहिँ पहिला चाहिँ हामीले त्यहाँको लोकल मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ 1 2 2 3 र 4 चाहिँ एकदमै नजिक छ, तिमीहरूलाई एकदमै सजिलो हुन्छ भन्ने एउटा मेन्टालिटीका साथ हामी गयौँ।
हजुर।
अनि त्यो मेन्टालिटी अनुसार जाँदाखेरि चाहिँ हामीले चाहिँ त्यस्तो पाएनौँ कि। अनि त्यही भएर अलिकति अप्ठ्यारो भयो। अनि उहाँ वरिपरिको होटलको मान्छेहरू या फिर भनौँ न लोकल मान्छेले चाहिँ हामीलाई के भन्नुभएको थियो, एकमा त गाडी नै पाउँदैन भन्ने हामीलाई थाहा थियो। अनि उहाँ त्यो के भन्नुभएको थियो नि, एकमा चाहिँ एकदमै दुर्गम छ, तिमीहरूले घरै भेटाउँदैनौ, एकदमै थोरै छ, मान्छे भेटाउनै भन्नुभएको थिएन। तर हामीले सबसे सजिलो पाएको एकमा।
ए, त्यो चाहिँ किन सजिलो भयो, सबभन्दा बढी चाहिँ सजिलो थियो?
यस्तो एउटा धानको सिजन पनि रहेछ अनि मान्छेहरू पनि हुनुहुन्थ्यो क्या। अनि एकमा चाहिँ अब त्यो हामी जुन घरमा जुन बस्न लाग्थ्यौँ जुनको होटलमा, अनि त्यो अङ्कलको होटलमा चाहिँ बुवा आमाहरू आउनु हुँदो रहेछ कि त्यो एरियामा त्यही एउटा होटल जस्तो रहेछ।
ए। ए। ए।
अनि उहाँहरू आएर त्यहाँ पनि सजिलो भयो।
हजुर।
कस्तो भनेपछि तल जाने रोडमा पनि हरेक घरमा चाहिँ एक न एकजना हुनुहुन्छ एजको, अनि मान्छे पनि त्यही हुनुहुन्छ क्या।
ए।
छरेर त थियो होला, तर हामीले खोजा जति चाहिँ हामीले पायौँ। अनि इभन हामी जुन ठाउँमा बसेका थियौँ त्यो ठाउँको मात्र नभएर हामी चाहिँ खास गरी त्यो होटलमा जसरी भन्यो नि धेरैको मान्छे वडाको, त्यो वडाको धेरै मान्छेहरू त्यहाँ आउनुहुन्थ्यो। त्यो टाढा टाढाको गाउँको मान्छेहरू पनि त्यो वडामा चाहिँ त्यो पसलमा चाहिँ आउनुहुँदो रहेछ कि। हामी ठ्याक्क 11 र 1 बजेको बिचमा पुगेका थियौँ।
ए।
अनि त्यति बेला चाहिँ मान्छेहरू खाना खाने ठाउँ पनि रहेछ त्यहाँ। अनि बुवा आमाहरू आउनु भएको थियो।
ए।
अनि त्यसपछि अनि बेलुका हामी 5-6 बजे बस्दाखेरि पनि टाढा टाढाको जुन घर फर्किने या फिर फर्किन लागेकोहरू पनि हुनुहुन्थ्यो। अनि त्यसरी सजिलो भयो हामीलाई।
ए, ठिक छ। अब त्यो कोअर्डिनेसनको कुरामा चाहिँ मैले तपाईँहरूलाई जानुभन्दा अगाडि वडा सदस्यहरूसँग कोअर्डिनेट गर्नु भनेको थिएँ होइन, त्यो चाहिँ कति गर्नुभयो अथवा त्यो गर्न जरुरी नै भएन कि के छ त्यो अनुभव चाहिँ?
वडा 5 र 6मा चाहिँ वडाकोसँग चाहिँ कोअर्डिनेसन एकदमै हेल्पफुल पनि भयो। हामीले कलै गरेर गयौँ।
ए।
अनि अरू वडामा 4मा पनि गएको थियौँ। अनि 4मा चाहिँ अनि उहाँले चाहिँ ठिक यस्तो उहाँले चाहिँ के बुझ्नुभएछ भने डिप्रेसनको पेसेन्टको लिस्ट मागे जस्तो बुझेछ उहाँले वडा अध्यक्षले।
ए। ए।
अनि उहाँले हामीलाई त्यो लिस्ट दिनुभएको थियो।
ए।
अनि हामीले चाहिँ होइन सर यस्तो यस्तो हामी चाहिँ यो जान्ला भनेपछि अनि उहाँले चाहिँ यो गाउँ जानु त्यो गाउँ जानु भन्नुभयो क्या।
ए।
अनि त्यो भएर त्यो सजिलो भयो। अनि 5 र 6मा चाहिँ 5मा चाहिँ बस्न सजिलो भयो, इभन उहाँ वडा अध्यक्षसँग भएर। अनि 6मा नि बस्न सजिलो भयो।
हजुर।
बाँकी सजिलो भयो सर। बाँकी हामीले कलेक्ट चाहिँ सबै आफै गऱ्यौँ।
ए ल, तपाईँलाई अब खाना खान अलिकति हतार भइरहेछ होइन, त्यो भएर अब लास्टमा म तपाईँलाई यो समग्रमा ओभरअल के के अब डिफिकल्टिजहरू, कठिनाइहरू बेहोर्नु पर्यो होइन, अनि त्यो चाहिँ अब समअप गरौँ न यो चिजहरूलाई। तपाईँले अब आफ्नो डेटा कलेक्सनको यो अनुभवबाट के सिक्नुभयो? अब फेरि गर्न जानु पर्यो भने कन्फिडेन्स फिल होला कि नहोला, अथवा के के सिकियो, के के सिक्न बाँकी छ जस्तो लाग्यो, सबै चिजहरू समअप गरौँ अब।
मैले बुझेको चाहिँ फर्स्ट आवरमा जस्तै अब इफ तिमीले चाहिँ गाउँघरमा कलेक्ट गर्ने हो भने फर्स्ट our जस्तै 7 बजे नै उठेर कलेक्ट गर्न थाल्नुपर्ने रहेछ, because त्यसपछि 10 11तिर अलि हिँड्न थाल्यो भने चाहिँ we may not get the person, because उहाँहरू खेत खेतमा हुनुहुन्छ र उहाँहरूको खेत चाहिँ छर्या हुन्छ जस्तै भनौँ न गरे तापनि त्यस्तो।
ए।
अनि अरू त अलिकति अझै कन्भिन्सिङ चाहिँ अलि बढी बरु प्र्याक्टिसै गरेर जानु पर्यो, कसरी गर्न सकिन्छ, अझै राम्रो बनाएर जानु पर्यो।
कम्युनिकेसन स्किल अझ राम्रो बनाएर जानु पर्यो।
अनि त्यसपछि चाहिँ सबसे अगाडि चाहिँ के भन्छ, कहाँ चाहिँ धेरै मान्छेहरू र कति बेला भेला हुनुहुन्छ त्यो लोकेसन चाहिँ हामीले पहिल्यै थाहा पाउन सक्यौँ भने चाहिँ अलिकति झन् सजिलो हुन्छ।
ए, रेणुकाले चाहिँ अस्ति भेटमा चाहिँ अब घुँडा दुख्ने समस्या र अनि के अर्को समस्या भन्दै हुनुहुन्थ्यो नि, दुईटा समस्या चाहिँ मेन छ भन्नुहुन्थ्यो, तपाईँको के छ अब्जर्भेसन?
सबलाई चाहिँ ऊ छ त्यो घुँडा दुख्ने अनि घुँडा हात दुख्ने एकछिन है, घुँडा बढी घुँडा दुख्ने थियो अनि घुँडा दुख्ने सुत्नमा समस्या।
ए, दुई निन्द्रा नलाग्ने र घुँडा दुख्ने चाहिँ कमन प्रब्लम ज्येष्ठ नागरिकको भयो होइन।
घुँडा दुख्ने।
अरू अरू केही त्यस्तो केही प्याटर्न अब्जर्भ गर्नुभयो तपाईँहरूले?
हजुर। घुँडा दुख्ने अनि
होइन, ओभरअल त्यो घुम्दाखेरि क्या तपाईँले अब जस्तै ज्येष्ठ नागरिकहरूको यो अवस्था छ भन्दाखेरि होइन, यो के एउटा सामान्य ग्रामीण अथवा रुरल ओल्डर एडल्ट्सहरूको, ग्रामीण ज्येष्ठ नागरिकहरूको अवस्था कस्तो पाउनुभयो होइन? उहाँहरू खुसी मा हुनुहुन्छ कि सङ्घर्ष गरिरहनु भएको छ कि हेलामा हुनुहुन्छ कि सुखमै हुनुहुन्छ कि कस्तो छ?
अब मैले चाहिँ के रियलाइज गरेको सर भने इफ कोही कोही हुनुहुन्छ नि जो चाहिँ अलरेडी बेथानचोकबाट बनेपा माइग्रेट गरिसक्नु भएको छ भने अनि उहाँहरू चाहिँ इफ कहिलेकाहीँ मात्र आउने भनौँ न धानको सिजनमा यस्तो they were, अनि फ्यामिलीले चाहिँ छोराहरू राम्ररी सबैको काम गर्ने, they were kind of satisfied or happy के।
हो।
अब जो चाहिँ आफै खेतमा गएर काम गर्नुपर्छ अनि त्यसपछि फाइनेन्सियल सिचुएसन त्यहाँ चाहिँ 6 महिना पुग्ने 6 महिना नपुग्ने रहेछ खाना चाहिँ त्यहाँको सिचुएसन चाहिँ।
हजुर। ए ए
अब कोहीसँग चाहिँ त्यो चाहिँ अलिक फाइनेन्सियल चाहिँ राम्रो छ भने स्टेबिलिटी चाहिँ अलिकति भनौँ न खानालाई अलिकति अप्ठ्यारो हुँदैन भने चाहिँ they were happy or मतलब सेटिस्फाइड। अनि अब अरू चाहिँ अलिकति अप्ठ्यारो छ भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो भनौँ, कसरी गर्ने के गर्ने पुर्याउने भन्ने नै थियो सोच। अनि अहिले पनि प्रायः जसो 70-80को मान्छेहरू पनि खेतमै पाइरहनुहुन्छ हजुरले।
ए उहाँहरू खुसीले काम गर्दै हुनुहुन्छ कि बाध्यताले गर्दै हुनुहुन्छ?
They are working. मतलब गाउँमा कोही छैन घरमा कोही छैन भनेर चाहिँ आफै गर्नुहुन्थ्यो प्रायः जसोहरू होइन, मतलब एक्लै हुनुहुन्थ्यो अनि आफ्नो खेत रित्तो भयो भनेर पनि गर्नुहुन्थ्यो।
ए ए हुन्छ ल, अब तपाईँ अब अलि हतारमा हुनुहुन्छ होइन। Thank you very much, तपाईँले यो आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो र thank you very much for being the part of this research project.
हस्
अब फेरि फेरि हाम्रो कोलाबोरेसन हुनसक्छ पछि पछि, अब के हुन्छ अवस्था हेर्दै जाउँ होइन।
हस्।
Thank you very much, have a good night र खाना खान जानु न अब है।
हस्। हस्, thank you, bye, good night.
हस्, thank you, bye bye, good night. Renuka, मलाई सुन्दै हुनुहुन्छ तपाईँ? रेणुकाको माइक म्युट अनम्युट भएन क्या, त्यो मैले तपाईँलाई मेसेजमा लेखेर पठाएको थिएँ होइन। अब तपाईँसँग पनि अनुभवहरू लिन मन थियो, तर अब तपाईँको माइक अनम्युट नभएको भएर सायद तपाईँसँग चाहिँ मैले कुराहरू अर्को दिन सोध्नुपर्छ होला। Thank you very much. अब सुनिरहनु भएको छ भने, सुनिरहनु भएको छैन भने चाहिँ मैले पनि अझै पनि thank you नै भन्नुपर्ने हुन्छ। आजलाई चाहिँ म यो मिटिङ टुङ्ग्याउँदैछु because your mic is not unmuted, so I'm leaving this meeting for today. Thank you very much.